यो चाहिँ उयानो पार्क। आज चाहिँ म उयानो पार्कमा छु। आजभोलि चाहिँ अलिकति अब छिटै ऊ हुन्छ कि 2 हप्ताभित्रै फेरि ठ्याक्क त्यो झरिहाल्छ कि यो के भन्छ त्यो साकुरा होइन। मान्छेहरू यति धेरै हुन्छन् अहिले भनेको अब यही हो, त्यही बसेर खाने ऊ यसरी बसिरह नि त, यसरी बसेर खाने, ग्रुप ग्रुप आउने त्यस्तो भइरह। यो फुल चाहिँ अब झर्न लागिसकेको छ, 2 हप्ता मात्र टिक्छ कि धेरै टिक्दैन। सो यहाँ चाहिँ अब अहिले भनेको मान्छेकै मान्छेको भिड हुन्छ। यो साकुरा हेर्नुको लागि यति धेरै मान्छे आउँछन्, यति धेरै, जताको पार्कमा गयो नि यत्तिकै देखिन्छ नि। तर अब अहिले आजभोलि चाहिँ अलिक सुकी के अरे झरिसकेछ, हरियो पलाइसकेछ, नत्र सेताम्मै हुन्थ्यो, सेताम्मै पुरै। अहिले चाहिँ अब यस्तै यहाँ पुरै पार्कतिर ग्रुप ग्रुप बसेर अब होइन, साथीहरू अब फ्यामिली त्यही त हो, बसेर अनि खाने गर्छन्। सो यस्तै हो। ओके, हेर्दै गर्नु होला। म चाहिँ यहाँभित्र जाँदैछु। अब भित्रबाट आज चाहिँ खासै म साथी छुइनँ, म एक्लै छु नि त। सो त्यही भएर म निस्किहाल्छु होला त। आज चाहिँ मौसम क्लियर छ होइन, एकदम फुल ऊ लागेको छ क्या, घाम लागेको छ क्या, कतै बादलको चिम्टो देखाएको छैन, त्यही भएर मान्छेहरू यति धेरै निस्क्यो होला आज, त्यो भएर पनि होला। अनि अर्को कुरा यो सिजनमा यस्तै हुन्छ नि क्या, जहाँ गयो यत्तिकै मान्छेहरू हुन्छ। जुन पार्कमा गयो भने बिदा अनि मिल्ने होला खै के हो। अहिले उसको त बिदा हो, सिनमनको त आजभोलि बिदा हो, अब कतै कसैको आजबाट लाग्यो होला। त्यो हो। अनि अरू त्यसको अब हरियो पलाउन लागिसकेको छ, हरियो हुन लागिसकेको छ। सो फुल चाहिँ अलिक कम देखिँदो रहेछ, 2 हप्ताभित्रै सट्टै सकिहाल्छ कि। म चाहिँ यहाँ बाख्रा हराएको जसरी एक्लै आएको छु नि त, सुई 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 कुदिरहेको छु। मान्छेहरू ग्रुप ग्रुपमा आछन्। म चाहिँ स्कुल बिदा, अब त्यही भएर यसो कहाँ जाने के जाने, अरू फेरि साथीहरूलाई गरौँ भने अब काम कोही नाइट काम गरेर सुतिरहेको हुन्छ नि त, त्यही भएर यसो घर बस्न नि अल्छी लाग्यो। अल्छी भन्दा पनि त्यो मोबाइलमा घोप्ट्या घोप्ट्या हेरेर समय यति छिटो जान्छ, त्यही भएर त्योभन्दा बरु एकछिन निस्कौँ न उयानोतिर भनेर म चाहिँ यता आएको। सो यहाँ चाहिँ विदेशीहरू पनि टन्नै आउँछ कि यो टाइममा त, एक त घुम्नको लागि नै आइरहेको हुन्छ नि त, त्यही अनि यो विदेशीहरू पनि टन्नै आएको। अनि जापानिजहरू पनि प्रायः घुमिरहेको हुन्छन् जापानिजहरू। अन्त यिनीहरूलाई यिनीहरूको उही घुम्ने नै हो नि त होइन, अब बाहिर कन्ट्री गएर घुमेर त आउँछन्, अब आफ्नैमा चाहिँ घुम्ने नै भइहाल्यो, यो सिजन नै घुम्ने हो कि यिनीहरूको। सो यस्तो देखिन्छ। साकुरै हेर्न आउने हो भनेपछि त हेर्न आउन लायकको भएर रहेनछ, भइ के अरे ऊ भइसकेछ होइन, झरिसकेछ, त्यो रहेनछ। तर घुम्नको लागि चाहिँ ठिकै छ अहिले पनि, आयो हरियाली छ, ऊ छ नि त, नत्र यो पुरै राउन्ड गरी होइन यता छ नि त्यो सबै चाहिँ ऊ हुन्थ्यो कि के अरे यो फुलिरहेको हुन्थ्यो कि साकुरा फुलै फुल हुन्थ्यो। अब यो चाहिँ सब हरियो पलाइसकेको छ, ढिलो भयो आउनु। अस्ति नै जस पहिला आउँदाखेरि चाहिँ अलिकति छिटो सुरुमै हामी यहाँ आएको थियो साकुरा होइन, र आज चाहिँ यहाँ चाहिँ रहेनछ, ल सकिसकेछ, झरिसकेछ। अब त पछि आजबाट त नआउँदा नि हुने भयो। ल को को हेर्दै हुनुहुन्छ है। सो यहाँ पुरै फुलहरू झरिसकेको रहेछ। ऊ पर छ अलिअलि छ पारिपट्टि, सो त्यहाँ पनि जान्छु म, यहाँबाट जाँदैछु। बिचमा यो के छ नि, के अरे पोखरी जस्तो छ, के अरे ताल जस्तो है। सो त्यही भएर यहाँ चाहिँ पुरै राउन्ड मारेर जानुपर्ने छ। साकुरा अब सकेछ। सो तर हरियाली चाहिँ राम्रो छ, एकदम राम्रो हरियाली, झन् पातहरू आएर उहाँ त्यो साकुरा सक्यो नि त, सो रमाइलो छ घुम्नलाई चाहिँ भयो। यहाँबाट मोबाइल फेरि झऱ्यो भने फुत्त पानीमा पऱ्यो भने चाहिँ गाह्रो छ, त्यही भएर अलि जोगाएर हिँड्नुपर्छ। सो त्यो रुखहरू हो साकुरा भएको, अलिअलि छ अहिले चाहिँ होइन, नत्र सुकिसकेछ। त्यहाँ पनि जान्छु अहिले, त्यहाँबाट यतापट्टि घुमेर अब गाइज बल खेल्न जान्छु म। अब यहाँ साकुरा चाहिँ रहेनछ। सो अब त्यहाँ चौरमा दाइहरू आउनुहुन्छ, त्यहाँ नेपालीहरू टन्नै हुन्छन्, यसो ड्याङडुङ भलिबल हानेर अनि त्यसपछि बेलुका फेरि काम छ, काम जानु छ। सो यस्तै छ।
हाम्रोमा फुल फुलेपछि त्यहाँ फल कति लाग्छ भनेर फुल फुलेर अन्दाज गरिन्छ नि त। सो तर यहाँ चाहिँ जति फुल फुले नि यो फुलहरू चाहिँ फल नलाग्ने फुलहरू हो क्या। फुल्न चाहिँ यस्तो लटरम्मै फुलिरहेको हुन्छ होइन, तर फल चाहिँ लाग्दै लाग्दैन कि यस्तो छ। तर ब्याड लक, यो अलिक ढिलो आइएछ, पुरै उ भइसकेको छ कि पातहरू देखिन लागिसकेको छ, नत्र पातहरू देखिँदैन, पुरै लटरम्मै फुल मात्र हुन्छ कि। यहाँ चाहिँ यतापट्टिको योमा चाहिँ डुङ्गाहरू खेल्न मिल्दैन, सो यतापट्टि चाहिँ डुङ्गाहरू खेल्न मिल्दैन। अहिले चाहिँ डुङ्गा खेल्न आएर रहेछ, जस मान्छेहरू यहाँ टन्नै छ डुङ्गाहरू चाहिँ पुरै यो भरिभर आउँछ ल पार्क चाहिँ। अलिअलि चाहिँ देखिन्छ है सकुराहरू, तर अहिलेको भनेको यहाँ भने आउने भनेको आजकल बिदाको बेला अब होला, अनि त्यही भएर यो डुङ्गा खेल्नको लागि चाहिँ उपयुक्त रहेछ अहिले चाहिँ, फुल हेर्नुभन्दा नि होइन। ऊ देखिएको चाहिँ टोकियो स्काई चोरी स्काई टावर है, स्काई टावर ऊ त्यो चाहिँ देखिरहेको छ ठ्याक्कै। त्यसको अगाडि मन्दिर परेर चाहिँ ठ्याक्कै कस्तो एउटै जस्तो देखिरहेको, बट फरक हो त्यो। जता गयो नि यो मान्छेको भिड क्या उत्तिकै देखिने क्या। सो अब चाहिँ म यहाँबाट चाहिँ निस्कन्छु। यहाँ फुलहरू रहेनछ, अब त्यसो निस्किनु पऱ्यो। अब बल खेल्न जान्छु होला सायद। अब माथि जू पनि छ छन त यहाँ उयानोमा होइन, तर म आज भित्र छिर्दिनँ, कोही साथीहरू हुँदाको दिनमा चाहिँ जान्छु होला। आज चाहिँ म निस्कन्छु। यो मान्छेहरूको भिड जता गयो नि उत्तिकै देखिन्छ। सो बाटै रिजर्भ, पहिला त झन् रिजर्भ थियो, अहिले चाहिँ अलिक कम रहेछन् मान्छेहरू आजभोलि। यो फुल सुकेर नि होला होइन, पहिला चाहिँ मान्छेहरू कति धेरै, यहाँ बाटोमा जाम जाम थियो। यहाँ चाहिँ आफ्नो विसहरू लेखेर टाँस्छ होइन, यसरी। यो चाहिँ मन्दिरको बाहिर, मन्दिर चाहिँ ऊ त्यता छ। यस्तै छ। सो भिडियो अब यहाँबाट भित्र चाहिँ जू हो, उयो जू हेर्नु, यो चाहिँ भइहाल्यो, स्कुलबाट आएकोहरू होला नि, यहाँ फोटो खिच्दैछन्। सो म चाहिँ अब यताबाट निस्कन्छु। मान्छे त जता हेऱ्यो नि उत्तिकै हुने कि, उत्तिकै जता हेऱ्यो नि कि। यहाँ चाहिँ अहिले पानी चाहिँ रहेनछ क्या, ऊ त्यहाँ माथि चाहिँ पानी फुर्र फाल्ने बनाएको छ, अहिले चाहिँ रहेनछ। सो यो भनेको अहिले चाहिँ मान्छेकै रमिता मात्र छ ल।
ओके गाइस, म अब निस्केँ यहाँबाट, अब बल खेल्न जान्छु होला सायद। अब यहाँ पुरै हेरेँ, जस फुल चाहिँ सुकिसकेको रहेछ, मान्छेहरूको भिड अहिले नै उति नै छ फेरि। सो अलिअलि भिडियो बनाउन पाएँ। सो अब निस्कन्छु म है त। See you next video.